कसलाई तपाईँले जिउ भनेर सम्बोधन गर्नुभयो मेरो अगाडि?
बाबुराम भट्टराई।
बाबुराम भट्टराईसँग भन्नु।
उहाँले भन्नुभएको छ नि त।
उहाँले होइन, त्यसले भन्नु। कसलाई उहाँ भने तपाईँले? तपाईँका अधिकांश तपाईँ
तपाईँ त छिमेकी।
कसको?
केपी शर्मा ओलीको।
होइन, उनको छिमेकी म होइन, मेरो छिमेकी उनी हुन्। उनी 48 सालदेखि दमक आए हुन्, हामी चाहिँ 38 सालदेखि दमकमा बस्दैछौँ। होइन दुर्योधन, यो भनेको राजा पनि हो, युवराज भनेको पनि राजा समानै हुन्छ। भनिसकेपछि एउटा चाहिँ मुलुकको राजा समानको व्यक्तिलाई, व्यक्तिको परिवारलाई होइन कस्तो होइन, त्यहाँ घुमाउने कुरै भएन नि, पङ्खा घुमाउनु मैले। प्रधानमन्त्रीज्यूले भन्नुभएको यो भिडियो मसँग सुरक्षित छ, बोकै कोही बस्नु पर्दैन है। भात खानकै लागि समस्या हो भने भने हुन्छ, हामी ओछ्यानमै ल्याइन्छौँ त। प्रधानमन्त्रीज्यूले भन्नुभएको छ होइन र, जानु पऱ्यो नि बालुवाटार हेर्न। राजा राष्ट्र त गलत भयो, त्यही भएर हामीले गणतन्त्र ल्यायौँ भनिसकेपछि गर्नु पऱ्यो नि त, त्यो चाहिँ गर्छु भनेर आएको छन्।
गरिरहेका छन्।
के गरेका छन् एउटा देखाउनु न।
रातारात हुन्छ त सर।
मुलुक लुट्ने र जनता चुस्नेदेखि बाहेक के गरेका छन् मलाई देखाउनुहोस् काम जनताको पक्षमा। तपाईँ पनि यो मुलुकको जनता हो, तपाईँ चाहिँ नि सरकारको प्रवक्ता जस्तो भएर त्यो तपाईँको चाहिँ अरिङ्गाले समूह छौडा समूह जस्तो भएर चाहिँ तपाईँले मलाई प्रश्न नगर्नुहोस् है पत्रकार महोदय।
त्यसो भए समृद्धिको यात्रामा देश।
अलिक तथ्य र तथ्याङ्कमा रहेर प्रश्न।
मङ्गलजी, अलिकति बताइदिनुहोस् तपाईँले के गर्न।
म अन्तिममा के भन्न चाहन्छु भने सरिता गिरीलाई यो देशबाट लखेड्नुपर्छ।
हजुर।
हामीले।
Ha ha. What a busy day.